आदरणीय सभापति डाक्टर रणशेर राई फाउन्डेसनका अध्यक्ष महेन्द्र कुमार राईज्यू, डाक्टर रणशेर राई फाउन्डेसनका संरक्षक आदरणीय दिदी अम्बिका राईज्यू, आजका कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानको माननीय कुलपतिज्यू, विशिष्ट अतिथि वक्ता डाक्टर सुरेन्द्र केसीज्यू, प्राज्ञ अतिथि माननीय राजन मुकारुङज्यू, आदरणीय दाजु डाक्टर विष्णु चामलिङ, मान्यवर दाजु मुगाधन राई, बागधन दाजु र अन्य डाइसमा उपस्थित विशिष्ट महानुभावहरू, पत्रकार महोदय तथा उपस्थित सबै भद्र महिला तथा सज्जनवृन्द, म 25 वर्षको अल्लरे ठेटो हुँदा जिल्ला जनसम्पर्क अधिकारीको रूपमा उदयपुर गाईघाट पुगेको थिएँ। त्यहाँ भर्खर भर्खरको बस्ती सहर उन्मुख बजार थियो। गाईघाट त के, पर फतेपुरबाट वारीपट्टिबाट कुनै सडक थिएन, के अरे पिच थिएन, हिलै हिलो थियो बर्खामा, हिउँदमा धुलै धुलो। त्यस अवस्थामा उदयपुर जिल्लामा सरकारी कर्मचारीको रूपमा पुग्न पाउँदा त्यहाँका समाजसँग, त्यहाँको समाजले प्यारो आतिथ्यता दिए, माया दिए। ती परिवारहरूमध्येको एक परिवार आज यस कार्यक्रमका आयोजक स्वर्गीय डाक्टर रणशेर राईका परिवार पनि थियो। त्यसरी नै गाईघाट बजारका गण्यमान्य भद्र भलाद्मी जन यहाँ अहिले उपस्थित हुनुहुन्छ दाजु मुगाधन राई अनि सार्जन वृद्धिमान राई लगायत त्यसबेला सायद मेयर हुनुहुन्थ्यो लालशेर राई लगायतका राई दाजुभाइहरूको साह्रै नै माया पाएको मान्छे म। यही क्रममा मैले एकैपल्ट हाल हाम्रा आजको सभापतिज्यू, आजको यस कार्यक्रमका यस प्रतिष्ठानका संरक्षक आदरणीय दिदीहरूको घर पनि पर्थ्यो। म युवा जोसको मान्छे हुन त अहिले पनि म युवा जोसमै छु, अझै जोसिलो छु। कता कता वक्ता र आलोचकको नजरमा नपरेको हुनाले, श्रोताहरूको नजरमा नपरेको हुनाले मेरो युवा जोस त्यति हाम्रो समाजमा सबैलाई थाहा छैन। म निकै जोसिलो छु। त्यही जोस जागरको क्रममा मैले डाक्टर रणशेर राईमाथिको परिवार, उहाँमाथि र उहाँमाथि परेको अन्यायको कुराहरू मैले सुन्नमा पुगेँ, जान्नमा पुगेँ र यही कुरा मेरो मानस स्मृतिमा रहिरहेको थियो। 2073-74 सालतिर मित्र महेन्द्र कुमार राईजीले आफ्नो बुवाको एउटा स्मारिकाको कार्यक्रममा निम्तो दिनुभयो। त्यसबेला पनि मैले मन्तव्य दिएको थिएँ, मैले नदेखेको नभेटेको तर सुनेको जानेको र आफ्नै बुवाको कथा व्यथासँग हुबहु मिल्ने डाक्टर रणशेर राईको व्यथा कथाले मलाई अत्यन्त दुखी बनाएको थियो। अघि पनि भनिहालेँ, म युवा जोसको मान्छे, म के पो गर्न सक्छु कि यस विषयमा भनेर मैले पक्कै सोचेको थिएँ। अझै पनि मेरो स्मरणमा छ। तर संयोग उदयपुर गाईघाटको बसाइ 6 महिना मात्र रह्यो। 2042 सालको वैशाखमा पोस्टिङ भएको मान्छे।
मेरो अचानक भदौ असोज महिनामा बिएल सेकेन्ड इयरको जाँच भएर बिदामा गएको बेला मेरो रिप्लेसमेन्ट भयो। त्यसपछि उदयपुर गाईघाटवासी मलाई आफ्नो ठान्ने समस्त भद्र भलाद्मीको नजरबाट म टाढिएँ, तर मैले त्यो सम्झना बोकिरहेको छु। यही सन्दर्भमा आदरणीय मित्र महेन्द्रजीले आफ्नो बुवाको स्मृति ग्रन्थ प्रकाशन गर्न लागेको छौँ, तपाईँको सम्झनामा केही छ भने लेखिदिनुहोस् भनिसकेपछि मैले हुबहु जे जे 2042 सालमा 25 वर्षको ठिटोको उमेरमा सुनेको सङ्कलन गरेका कुराहरू 64 वर्षको उमेरमा स्मरण गरी यस बुकको 90औं पृष्ठमा बेलायतका महारानीले खोजेको डाक्टर रणशेर राई भन्ने शीर्षकमा मेरो लेख छ। मैले त्यस बेला सुनेको उहाँ ब्रिटिस आर्मीबाट छुट्टी आउनुभयो र आफ्नो देशको देशवासीको सेवा गर्न लाग्नुभयो। फेरि फर्केर उहाँ पल्टन जानु भएन, आफ्नो गाउँमा स्कुल खोल्नुभयो, विद्यालय खोल्नुभयो। उहाँ मेडिकल डक्टर भइसक्नु भएको थियो। ब्रिटिस आर्मीमा अध्ययन गरेर एलएमपी डिग्री हासिल गरेर प्रख्यात अनुभवी चिकित्सक हुनुहुन्थ्यो। खोटाङ, त्यसपछि उदयपुरको गाईघाटमा 2020-21 सालमा बसाइ सर्नुभयो। त्यसपछि उहाँलाई 28 सालदेखि नै दशा लाग्यो। ठिक 28 सालमा मेरो बुवालाई पनि दशा लागेको थियो, षड्यन्त्र भएको थियो। कस्तो थियो भन्दाखेरि मेरो बुवा 7 सालदेखि 18 सालसम्मको सशक्त काङ्ग्रेस पार्टीका 2 नम्बर ग्रेडिङका नेताहरू हुनुहुन्थ्यो। त्यस बेला सरोज कोइराला, यो बखान सिंह गुरुङ, योगेन्द्र मान सिंह शेरचन, देवान सिंह राई, त्यस्तै हाम्रो बुवा पनि दोस्रो के अरे ग्रेडिङको श्रेणीको नेता हुनुहुँदो रहेछ। 18 सालको दोस्रो जेल यात्रापछि हाम्रो बुवालाई दस्तखत गराएर पञ्चायतमा प्रवेश गराइयो। 19 सालमा सभापति हुनुभयो, जिल्ला पञ्चायत सभापति, र भोजपुरको विकासको लागि सक्रिय हुनुभयो। भोजपुरको बृहत विकास योजनाको लागि एउटा ग्रन्थै तयार गर्नुभयो, कमिटी गठन गर्नुभयो। अधिराज्यभरिको जिल्ला पञ्चायत सभापतिहरूको कार्यक्रममा सम्बोधन गर्दै देश विकासको खाका पनि दिनुभयो। ल, भुइँदल राईलाई त भोजपुरको सभापति बनिराख्यो भने त यो त नेता भइरहन्छ, यसलाई किक आउट गर्नु पर्यो भने भोजपुरकै नेताहरूले षड्यन्त्र गरेपछि उहाँलाई अब कसरी हटाउने भन्दाखेरि प्रमोसन दिएर पठाइदिए अञ्चल पञ्चायत सचिव तथा अञ्चल निर्देशन अधिकारी। उहाँले 20 सालदेखि 22 साल 23 सालसम्म अञ्चल निर्देशन अधिकारी हुँदाखेरि अचानक त्यस बेला सरकारले कर वृद्धि गर्यो, भूमि कर मालपोत बढाइदिएपछि सारा किसानहरूले यो त धेरै भयो, अन्याय भयो, केही बोलिदिनु पर्यो अञ्चल पञ्चायत सचिवज्यू, अञ्चल निर्देशन अधिकारीज्यू भनेर मेरा बुवाले जनताको कुरा सुनेर बिन्ती पत्र ठोकिदिनु भयो, यो कर घटाउनु पर्यो, यो मालपोत घटाउनु पर्यो सरकार, यो त जनताहरू अन्यायमा परे भनेको। त्यसले हाम्रो बुवाको जागिर चट पारिदियो। संयोग उहाँ निरन्तर देश र जनताको लागि लागेर लेखापढी गर्नुहुन्थ्यो, लेख लेख्नुहुन्थ्यो। त्यो लेख मार्फत र तत्कालीन युवराज धीराज वीरेन्द्र वीरविक्रम लगायत बाउ र छोराको नजरमा हाम्रो बुवा परिसक्नु भएको रहेछ। त्यही सालको अन्तिम अन्त्यमा राष्ट्रिय पञ्चायत सदस्यको मनोनित हुनुभयो। 4 वर्षको राष्ट्रिय पञ्चायतको पदावधिको क्रममा धेरै विधायक लेख्नुभयो। आफ्नै तर्फबाट जुन रूपमा देश र जनताको विकासको लागि आवाज उठाउनुभयो, त्यो चाहिँ यो देशका शासकहरू, तत्कालीन शासकहरूको नजरमा परेछ र मेरो बुवालाई जग्गा दिएर हत्या गर्ने सम्मको षड्यन्त्र गरे, त्यसमा बच्नुभयो। त्यसपछि साम्प्रदायिक अभियोग लगाएर राजनीतिमा उठ्नै दिएन। ठिक त्यस्तै डाक्टर रणशेर राईले विदेशमा सिकेर ल्याएको मेडिकल ज्ञान, चिकित्सक ज्ञानले सारा दुखी नेपालीहरूको सेवा गर्दै गर्दा पनि आँखी परेछ। उहाँले त्यहाँ हासिल गरेको 25, 30, 28 बिघा जग्गामाथि आँखा परेछ। हठात बिना क्षतिपूर्ति उहाँको जग्गा के भन्छ राष्ट्रियकरण भएछ। त्यही अन्यायको विरुद्धमा लड्दा लड्दा उहाँले अल्पायुमा जीवन गुमाउनु भयो। उहाँको कथा व्यथा त्यस्तै छ। यहाँ आदरणीय दिदी अम्बिका राईज्यूले धेरै लामोसम्म लडाइँ गर्नुभयो। केही सान्त्वना स्वरूप आफूले भोगचलन गर्दै गरेको घर घडेरी जोगियो, तर बाँकी जग्गाहरू करिब 20 बिघा जग्गा कुनै बिना क्षतिपूर्ति सरकारले अधिग्रहण गर्यो। यसरी शोषण र अन्यायमा परेका डाक्टर रणशेर राई र मेरो बुवा भुइँधर राईको कथा व्यथा उस्तै उस्तै छ। यस शुभकामना मन्तव्यको क्रममा म के भन्न चाहन्छु भन्दाखेरि हिजो राणा शासनकालमा पनि गाउँ गाउँमा समाजसेवीहरू थिए। हिजोको व्यवस्थामा निरङ्कुश व्यवस्था पनि भनिन्छ त्यसलाई, आफ्नो हिसाबले त्यस अवस्थामा पनि देशप्रेमी, जनताप्रेमी र राष्ट्रलाई मान्ने व्यक्तित्वहरू हरेक गाउँ गाउँमा घर घरमा छन्। उहाँहरूको कथा लेखिनुपर्छ, उहाँहरूको इतिहास लेखिनुपर्छ भन्ने मान्यता राख्दै आह्वान गर्ने गरेको मान्छे म। त्यस क्रममा यहाँ डाक्टर रणशेर राईका सुपुत्री सुपुत्रहरूले स्वयं आफै खटेर जुन अक्षय कोषहरू खडा गर्नुभयो, यी विद्यालयमा उहाँले स्थापना गरेको विद्यालयमा, त्यसपछि फाउन्डेसन खडा गर्नुभएको छ र यस फाउन्डेसनको नामबाट उहाँको नाम अमर राख्दै समाजसेवा गरिरहनु भएको छ। यस्तै यस्तै बुवाहरूको कथा, बाजेहरूको कथा, गाउँ गाउँको कथा तपाईँ हामी सबै जुटेर लेख्नुपर्छ है, बिना पूर्वाग्रह भएर। काङ्ग्रेसमा लागेका थिए मेरो बुवा, पछि पञ्च हुनुभयो। ठुलो योगदान छ प्रजातन्त्र ल्याउनमा, तर पञ्चमा लागेको कारणले उहाँ खलनायक हुनुभयो, तर देश र जनताको लागि धेरै गर्नुभयो। त्यसरी नै पञ्चायतकालमा नै हो जीवन बिताउनु भएको डाक्टर रणशेर राईसँग पनि सरकारको सामिप्यता थियो होला। के त्यो एउटा इरालाई आधार बनाएर ती सारा असल काम गर्ने व्यक्तिहरूलाई खलनायकको रूपमा मात्र चिन्ने हो कि त्यो राजनैतिक पृष्ठभूमि, हिजोको घटनाक्रमको पृष्ठभूमि छोडेर उहाँहरूको योगदानलाई हामीले हाइलाइट गर्ने हो? यो कुरामा हामीले युवा पिँढीहरूले विचार गर्नुपर्छ। यदि यसरी विचार गरियो भने त्यो साँच्ची नै हाम्रा अग्रजहरू, पिता पुर्खाहरू जसले देश र जनताको लागि योगदान दिए, उहाँहरूलाई को साँच्चै नै साँचो अर्थमा श्रद्धा हुनेछ, श्रद्धाञ्जली हुनेछ। यति भन्दै स्वर्गीय रणशेर राई, डाक्टर रणशेर राईको उहाँ जो अहिले पितृ भइसक्नु भएको छ आफ्नो सन्तानको लागि, उहाँ पितृदेव डाक्टर रणशेर राईको आत्माले शान्ति पाओस् र यस्तै यस्तै धेरै सन्तानहरूले आफ्ना पिता पुर्खाहरूको इतिहास लेख्न बाँकी छ भने लेख्न प्रेरणा मिलोस् भन्दै यो छोटो शुभकामना मन्तव्य टुङ्गाउँछु। धन्यवाद।